नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई म हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहको दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार। परमेश्वरको वचन हिब्रूको पत्री 3 अध्यायको 18 खण्ड। हृदयको कठोरता त्यति राम्रो कुरा होइन, किनभने धेरै सुन्दर र रमाइला कुराहरू, हामीलाई धन्य बनाउने कुराहरू हृदयको कठोरताले हामी गुमाउँछौँ। म आज तपाईसित यही विषयलाई लिएर कुराकानी गर्दैछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। म तपाईँप्रति कृतज्ञ छु। निरन्तर तपाईँको सहयोग, तपाईँको प्रेम र तपाईँको विश्वासको निम्ति र निरन्तर तपाईँले आफ्ना विचारहरू र आफ्नो सरसल्लाह मलाई लेख्नु भएको निम्ति, हाम्रो निम्ति प्रार्थना गर्नुभएको निम्ति परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हामीले आफैलाई तयार गरौँ।
प्रभुजी म तिम्रो गुणगान गर्छु, आजन्मलाई तिम्रै बनेर। प्रभुजी म तिम्रो गुणगान गर्छु, आजन्मलाई तिम्रै बनेर। प्रशंसा म गर्छु सारा हृदयले, बाँचिरहेछु तिम्रै बनेर। प्रभुजी म तिम्रो गुणगान गर्छु, आजन्मलाई तिम्रै बनेर। प्रशंसा म गर्छु सारा हृदयले, बाँचिरहेछु तिम्रै बनेर। प्रभुजी म तिम्रो गुणगान गर्छु, आजन्मलाई तिम्रै बनेर।
दिनदिनै हुन त धेरै आवाजहरू सुनिन्छ। यो आवाजहरू यति चर्को हुन्छन् कि मधुरो आवाज परमेश्वरको हामी सुन्नै सक्दैनौँ। आज पनि मानिसले परमेश्वरको आवाज, स्वर सुन्न सक्छन् र के यस कुरामा तपाईँ विश्वास गर्न सक्नुहुन्छ? परमेश्वर बोल्नुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, सेवा गर्छौँ अरूको, अनि परमेश्वरको उपस्थितिमा बस्छौँ, उपवास बस्छौँ, जब हामी वचन पढ्छौँ, मनन गर्छौँ, एकान्तमा ध्यान लगाएर मग्न हुन्छौँ परमेश्वरको विषयमा विचार गरेर, उहाँका विचारमा आफूलाई जब हामी समर्पण गर्छौँ, अरू पनि विभिन्न समयमा परमेश्वर बोल्नुहुन्छ। बाइबलले बताउँछ कि सुतेको बेलामा पनि, उठेको बेलामा पनि परमेश्वर आफ्ना विभिन्न माध्यमहरूबाट बोल्नुहुन्छ। प्रकृतिबाट पनि परमेश्वर हामीसित बोल्नुहुन्छ। विभिन्न माध्यम छन्, परमेश्वर हामीसित बोल्नुहुन्छ। यति मात्रै हो, हृदय कठोर छ भने तपाईँले केही पनि सुन्नुहुन्न, खालि दुनियाँको आवाज मात्रै सुन्नुहुन्छ, ईश्वरको आवाज तपाईँले सुन्न सक्नुहुन्न। अहिले म काग कराइरहेको सुन्दैछु, अरू चराचुरुङ्गीहरू पनि कराइरहेको सुन्दैछु। बिहान बाटोमा हिँड्ने मानिसहरूले कुराकानी गरिरहेको आवाज सुन्दैछु, मोटर गाडीहरू गुडेको आवाज सुन्दैछु। हामी आवाजहरूले, स्वरहरूले सदैव घेरिएका छन्। अरू केहीको आवाज छैन भने पनि रेडियोको आवाज घन्किरहेको हुन्छ, गीत सङ्गीतहरू नाना थरीका घन्किरहेका हुन्छन्, टेलिभिजनको आवाज हुन्छ। यी सबै आवाज र स्वरहरूको माझमा एउटा आवाज हामी सुन्छौँ जुन अरू कसैले सुन्दैन। मनको आवाज, अन्तरात्माको आवाज, यो अरू कसैले सुन्दैन। यस्तो विश्वास गरिन्छ कि अन्तरात्माको आवाज कहिले पनि गल्ती हुँदैन, गलत हुँदैन, किनकि त्यहाँ परमेश्वर बोल्नुहुन्छ। के तपाईँले कहिले आफ्नो अन्तरात्माको आवाज वा स्वरलाई सुन्नुभएको छ? यसको निम्ति तपाईँ एकान्तमा रहनुपर्छ, एकाग्र रहनुपर्छ, गहिरो रूपले विचार गर्नुपर्छ, शान्त मनले बस्नुपर्छ। परमेश्वर बोल्नुहुन्छ, आज पनि बोल्नुहुन्छ। परमेश्वर सदैव मानिससँग बोल्न चाहनुहुन्छ। कतिजना हाम्रा श्रोताहरूले मलाई लेखेका छन्, मलाई भनेका छन्, परमेश्वर बोल्नुभयो। कसरी भन्दा आत्मिक यात्रा कार्यक्रमबाट परमेश्वर बोल्नुभयो। बोल्ने व्यक्ति त यहाँ एकजना हुनुहुन्छ, तर त्यो आवाज परमेश्वरको आवाज भएर हृदयमा पुगेको हुन्छ। किनकि जब मानिसले जीवनको हरेक कदममा सही निर्णय लिएर अघि बढोस् भन्ने परमेश्वर चाहनुहुन्छ, त्यसै कारण परमेश्वर बोल्नुहुन्छ। तपाईँ र मेरो जीवनको उन्नतिको निम्ति परमेश्वर बोल्नुहुन्छ, हामीलाई डोर्याउनुको निम्ति बोल्नुहुन्छ। प्राचीन समयदेखि नै परमेश्वर मानिसहरूसँग बोल्दै आउनु भएको छ। बाइबलमा वर्णित केही घटनाहरूमा परमेश्वर ठुलो आकाश गर्जनको साथमा बोल्नु भएको पाइन्छ। कहिलेकाहीँ उहाँ आफ्ना अगमवक्ताको माध्यमद्वारा मानिसहरूसँग बोल्नुभयो। एउटा घटना यहाँ उल्लेख गर्न चाहन्छु। पवित्र ग्रन्थ बाइबलको गन्ती पुस्तकमा यो घटनाको वर्णन गरिएको छ। इजरायलीहरूलाई परमेश्वरले उहाँको प्रजा हुनको निम्ति चुन्नुभयो, तिनीहरूलाई दासत्वबाट छुटकारा दिनुभयो, तिनीहरूका शारीरिक आवश्यकताहरू पूरा गरिदिनुभयो। मरुभूमिको यात्रामा तिनीहरू बिरामी हुँदा उहाँले तिनीहरूलाई आफ्नो शक्तिद्वारा अचम्म प्रकारले निको पार्नुभयो, किनभने त्यहाँ त्यति बेला कुनै स्वास्थ्य केन्द्र थिएन। तिनीहरूलाई नाश पार्न आएका शत्रु सेनालाई नै परमेश्वरले समाप्त पारिदिनुभयो। उहाँले धेरै किसिमका उपकारका कार्यहरू तिनीहरूका निम्ति गर्नुभयो। तर ती मानिसहरू कहिल्यै सन्तुष्ट र धन्यवादी भएनन्। याद गर्नुभएको छ? परमेश्वरले तिनीहरूलाई डोर्याउनुका निम्ति मोशा र हारून नामका दुई व्यक्तिलाई नियुक्त गर्नुभएको थियो। तिनीहरूले ती आफ्नै अगुवाहरूको विरोध गरे, उनीहरूमाथि नै जाई लागे। परमेश्वरले ती व्यक्तिहरूद्वारा तिनीहरूलाई सल्लाह, सुझाव, सान्त्वना, अगुवाई दिनुहुन्थ्यो, तर ती मानिसहरूले आफ्नो हृदय कठोर पारे। परमेश्वरको एउटै कुरा पनि मान्नलाई तयार भएनन्। तिनीहरू उजाड स्थानमा थिए, लाखौँ मानिसहरूले एकसाथ यात्रा गरिरहेका थिए, हरेस लागिरहेको थियो उनीहरूलाई, निराश थिए, किनकि तिनीहरू जुन देशमा दास बनेर 400 वर्षसम्म बसेका थिए त्यस देशबाट परमेश्वरले छुटाएर तिनीहरूलाई उहाँले प्रतिज्ञा गरिएको देशमा, प्रतिज्ञाको आशिषको देशमा लिएर उहाँहरूलाई अगाडि बढाइराख्नु भएको थियो। मैले अघि नै भने, परमेश्वरले यस्तो अलौकिक कार्यहरू गरेर पनि तिनीहरूलाई छुटकारा दिलाउनु भयो। तिनीहरूले जीवन ठुलो कष्ट र कठिनाइमा बिताएका थिए, त्यसबाट परमेश्वरले तिनीहरूलाई छुटाएर निकाल्नुभयो। तर आज यात्रामा सानातिना झिनामसिना कुराहरूले गर्दा तिनीहरूले परमेश्वरले गर्नुभएका त्यत्तिका महान कार्यहरूलाई भुले, भुले, भुले। मानिस बैगुनी हुन्छ, बैगुनी। ती मानिसहरूले परमेश्वरप्रति आफ्नो हृदय कठोर बनाए। त्यसको फलस्वरूप तिनीहरूले झन् अझ ठुलो कष्ट भोग्नु पर्यो। परमेश्वरले अचम्म काम गर्नुहुन्छ। प्रतिज्ञाको भूमिको यी इजरायलीहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, तर हेर्नुहोस् त, गुनासो गर्छन् यिनीहरू लसुन र प्याज खान नपाएको कुरा गरेर। अर्थात् नेपालीमा एउटा उखान छ, म गर्छु आगराको कुरा, सम्धि गर्छन् गाग्राको कुरा। कुरा नै फरक फरक भयो। मानिस जब परमेश्वरलाई पन्साएर एकातिर राखेर आफ्नै इच्छामा निर्णय गरी अगाडि बढ्दछ, तब धेरैपल्ट जीवनमा पछुतो गर्नुपर्ने मोडहरू उसको जीवनमा आउन सक्छ। यो सत्य हो कि मानिसको विचार सधैँ गलत नहोला, तर परमेश्वरको विचार नै मानिसको निम्ति फाइदाजनक हुन्छ। तपाईँ र मैले परमेश्वरको आवाज सुन्ने प्रयास गर्नुपर्छ। परमेश्वर आज हामीसँग कसरी बोल्नुहुन्छ? बाइबलले यस विषयमा के भनेको छ सुन्नुहोस्, म तपाईँलाई बताउँछु। हिब्रूको पुस्तक 1 अध्यायमा यसरी लेखिएको छ, हिब्रू 1 अध्यायको 1 र 2 पद। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमबाट परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। आज येशू ख्रीष्टद्वारा परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ। येशू ख्रीष्ट कसरी बोल्नुहुन्छ? उहाँको वचन बाइबलद्वारा बोल्नुहुन्छ, उहाँको आत्माबाट हामीसित बोल्नुहुन्छ। बाइबलमा हाम्रो निम्ति परमेश्वरको निर्देशन, अगुवाई, सान्त्वना छ। परमेश्वर उहाँको लेखिएको वचनद्वारा बोल्नुहुन्छ पक्कै पनि, र उहाँका दास दासीहरूको जीवनबाट, उनीहरूको मुखबिन्दुबाट पनि बोल्नुहुन्छ पक्कै पनि। अनि उहाँ ती मानिसहरूद्वारा पनि बोल्नुहुन्छ जुन मानिसहरू साँचो आत्मिक मानिसहरू हुन्, जो म भर्खरै बताइरहेको थिएँ। परमेश्वरको साँचो भक्ति गर्ने, भक्ति अनुसारको जीवन बिताउने, भक्तिमय व्यवहार आचरण भएका शुद्ध पवित्र जीवन जिउने व्यक्तिहरूद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ। कुनै धार्मिक भेष धारण गर्दैमा वा कुनै उच्च धार्मिक ओहदामा बस्दैमा कोही धर्मी र पवित्र हुन्छ भन्न मिल्दैन। साधारण देखिने दिनहीन तर साँचो भक्तिको जीवन जिउने प्रभुका दास दासीहरूद्वारा परमेश्वर निरन्तर बोल्नुहुन्छ। परमेश्वर उहाँको वचनद्वारा, साँचो आत्मिक मानिसहरूद्वारा अनि हाम्रो अन्तस्करणमा आफ्नो पवित्र आत्माद्वारा बोल्नुहुन्छ। के तपाईँले कहिल्यै यी कुराको अनुभव आफ्नो जीवनमा गर्नुभएको छ? यसो सोच्नुहोस् त। हामीलाई जीवनको हरेक क्षेत्रमा सल्लाह चाहिन्छ, साहस चाहिन्छ, मार्ग निर्देशन चाहिन्छ, होइन र? मानिससँग धेरै धन सम्पत्ति छ र पनि ठिक समयमा उचित सल्लाह पाएन भने उसको सम्पत्ति मात्र होइन, उसको जीवन नै समाप्त भएर जान्छ, होइन त? भनिन्छ नि, ठिक समयमा पाएको उचित सल्लाह धेरै धन सम्पत्तिभन्दा मूल्यवान हुन्छ। हामीलाई परमेश्वर बाहेक अरू कसले पो उचित र सही सल्लाह दिन सक्छ र? केवल परमेश्वर हुनुहुन्छ जसले हामीलाई यस जीवनमा ठिक बाटोमा अघि बढाउनुहुन्छ, किनकि उहाँ हाम्रा सृष्टिकर्ता हुनुहुन्छ। सारा ब्रह्माण्डमा उहाँको अधिकार छ, हाम्रो जीवनमा पनि उहाँको अधिकार छ। हाम्रो जीवनको सीमा उहाँलाई थाहा छ। हाम्रो जीवनको अन्तिम अवस्था कस्तो हुनेछ, हामी त्यसबेला कहाँ हुनेछौँ, हाम्रो साथमा को को हुनेछन्, सब कुरा परमेश्वरलाई थाहा छ। जसले हाम्रो जीवनको बारेमा, संसारको बारेमा सबै कुरा जान्नुहुन्छ, उहाँले नै हामीलाई सबैभन्दा राम्रो उत्तम सल्लाह र अगुवाई दिन सक्नुहुन्छ। यसकारण हामीले बाइबल पढेर वा सुसमाचार सुनेर वा साँचो आत्मिक मानिसहरूको सल्लाहमा, अगुवाईमा परमेश्वरको आवाजलाई सुन्नुपर्छ। हामीले परमेश्वरको आवाज, स्वरलाई सुन्नुपर्ने अर्को कारण यो पनि हो कि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। हामीलाई थाहा छ, जसले हामीलाई प्रेम गर्छ उसले कहिले पनि हामीलाई गलत सल्लाह दिएको हुँदैन। हो, साथीभाइहरूको पनि लहलैमा हामी सरसल्लाह लिन सक्छौँ, तर त्यस्तो कुराले हाम्रो जीवनलाई हामीले गुमाएका पनि हुन सक्छौँ। मानिसको प्रेम स्वार्थी हुन्छ, जहाँ स्वार्थ हुन्छ त्यहाँ सत्यता हुँदैन। तर परमेश्वरले हामीलाई हदभन्दा पनि बढी प्रेम गर्नुहुन्छ, उहाँलाई धन्यवाद होस्। याद गर्नुहोस्, हाम्रो गल्ती, भूल, अपराध, पाप गर्दैमा परमेश्वरले हामीलाई नाश पार्नुहुन्न, तर सुध्रने, पश्चाताप गर्ने, भूल सुधार्ने मौका दिनुहुन्छ, रक्षा गर्नुहुन्छ, हामीलाई बचाउनुहुन्छ, किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। भजन सङ्ग्रह 103:12 पदमा लेखिएको छ, पूर्वदेखि पश्चिम जति टाढा छ उहाँले हाम्रा पाप त्यत्तिकै टाढा हटाइदिनु भएको छ, फेरि उहाँले त्यसको सम्झना गर्नुहुने छैन। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, तपाईँको जीवनको हरेक क्षेत्रका निम्ति परमेश्वरको आवाज, उहाँको स्वर सुन्ने प्रयास गर्नुहोस्, किनभने जीवन तपाईँको हो र आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने, परमेश्वरको आवाज सुन्ने यो जिम्मेवारी, सौभाग्य र कर्तव्य पनि तपाईँको आफ्नै हो। समयले बिदाई दिइसक्यो, धेरै आवाज सुनिन्छ यहाँबाट त्यहाँबाट, तर याद गर्नुहोस्, परमेश्वरको आवाज, परमेश्वरको स्वर, उहाँको आवाज, उहाँको अगुवाई, उहाँको स्वरले हाम्रो जीवनलाई गन्तव्यमा डोर्याउँछ, आशिषमा डोर्याउँछ। परमेश्वरले तपाईँलाई निरन्तर आशिष दिउन् र जीवनलाई अर्थपूर्ण बाटोमा डोर्याउन्।